चुपचाप फलानुमा छाप्ने। के भनेर चुपचाप फलानु छाप्ने? को चाहिँ चुप हुन्छ? जसले डराएको छ, जसले गल्ती गरेको छ, जसले अपराध गरेको छ, जसको इतिहास ठिक छैन, जसले ठगेको छ, त्यो चुपचाप भोट माग्छ। ल्यान्ड लक कन्ट्रीलाई ल्यान्ड लिङ्क कन्ट्री बनाउने पार्टी हो केपी ओलीले। किन चुपचाप? चुपचाप होइन, जोडले भन्छौँ हामी यो कुरा। भक्तपुरको विकास गर्ने, देशको विकास गर्ने पार्टी हो, चुपचाप भन्छ हामी, जोडले भन्छौँ। काहीँ कतै कमजोरी भएको छ भने सच्याउँला। सर्पको खुट्टा सर्पले देख्छ भने त रासोपा के हो भन्ने कुरा सन्तोष परियार र हिक्मत विकले देख्नु भएको छ नि त, त्यही आँखाबाट हेरौँ न हामी।
मलाई सबैले रासपा रासपा भन्नुभयो, म रासपामा हिँडेको हो। मैले रासपाको हस्तान्तरण 28 दिन गराएकै हो। तर रासपा छोडेर अहिले एमाले भन्नुको कारण के भयो, एमालेमा आउनुको कारण के भयो भन्दा कुनै पनि नयाँ पार्टी नयाँ समूहलाई सबैले हामीले समर्थन गर्ने, 64मा माओवादीलाई सबैले नयाँ भनेर समर्थन गरे हो। त्यसरी नै यो अघिल्लो चुनावमा रासपालाई समर्थन गरेको कारणले पार्टी खोलेको 6 महिनामा 21वटा सिट ल्याएको। नयाँमा आशा र भरोसा थियो, केही आशा र भरोसाको साथ लागिएकै हो। तर रासपाले के गर्यो भन्दाखेरि
काहीँ कतै हामीलाई प्रोपागान्डा छ भने छलफल गरौँला। हिजो भनेका थिएन नि त, हनुमन्ती बनाउँदा महेशको जग्गा थियो, पलासी प्लानिङमा महेशको जग्गा छ, जहाँ जहाँ जे जे पनि सबै महेशको भन्थे। मैले 4 वर्ष अगाडिदेखि भने काहीँ कतै मेरो नाममा तपाईँले दाबी गरेका ठाउँमा जग्गा र सेयर छ भने तपाईँको नाममा पास गरिदिन्छु भनेको 4 वर्षमा कोही पनि आएको छैन। मैले फिर्ता ल्याएको छैन यो कुरा। ती युवालाई सोधे भएन त, हिजो 100 जनाभन्दा बढी युवा प्रवेश गर्नु यो पार्टी प्यालेसको युवा, ती युवाहरूले कहाँ भोट हाल्ने भनेर भनिहाल्छ नि त, भन्दैन। विकास पक्षधरहरू, लोकतन्त्र पक्षधरहरूले एमाले भोट हाल्ने, यसपालि कङ्ग्रेसका साथीहरूले पनि एमाले भोट हाल्ने, यसपालि माओवादी र नेमकिपाका साथीहरूले पनि एमाले भोट हाल्ने। यसपालि हामी शानदार ढङ्गले। अध्यक्ष बच्चन देउजाज्यू, पार्टी जिल्ला कमिटीका सदस्य अनिल श्रेष्ठ लगायतका साथीहरू, नगर कमिटीका अध्यक्ष राजु लुबन्जा लगायतका सबै साथीहरू, यहाँहरू सबैलाई हार्दिक न्यानो तथा क्रान्तिकारी अभिवादन। आजको यो कार्यक्रमको रौनकता थप्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनुभएका हिक्मत विकजी सहितको 35 जनाको समूह, जेनजी पुस्ताबाट आउनुभएका उत्सव थापा मगरले कोअर्डिनेसन गर्नुभएको टिम र चित्रपुरबाट नेपाली कङ्ग्रेस परित्याग गरी आउनुभएका सबै साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको राजनीतिक भविष्यको उज्जवल कामना गर्न चाहन्छु। आज हामी निर्वाचनको सन्दर्भसँग जोडिएर यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। यो निर्वाचन नियमित निर्वाचन होइन। यो निर्वाचन हामीले नचाहेकै बेलामा आएको निर्वाचन हो। हामीले 84मा निर्वाचन गर्ने भनेर मिसन 84को अभियान चलाएका थियौँ र मिसन 84मा हामीले दुईटा कुरालाई फोकस गरेका थियौँ। एउटा समृद्ध नेपाल र सुखी नेपालीको अभिभारा अब हाम्रो अभिभारा हो। हामीले विभिन्न आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरूबाट राजनैतिक हक अधिकारहरू हामीले प्राप्त गऱ्यौँ। अब आर्थिक, सांस्कृतिक र विकाससित सम्बन्धित अधिकारहरू प्राप्ति गर्नुपर्ने छ भन्ने हाम्रो निष्कर्ष थियो। त्यसो भएको हुनाले कमरेड केपी शर्मा ओली आफू प्रधानमन्त्री भएको बेलामा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभिभारा उहाँले घोषणा गर्नुभयो र नेपाललाई विकास निर्माणको नयाँ युगतिर लग्नुभयो। त्यो कार्यकालमा संजोग के पर्यो भने 74देखि 79सम्म म प्रतिनिधि सभाको सदस्यको हैसियतले निर्वाचित भएँ। शशीजङ थापाज्यू प्रदेश सभाका सदस्यको हैसियतले निर्वाचित हुनुभयो। वासुदेव थापाजी मेयरको हिसाबले निर्वाचित हुनुभयो र यहाँ उत्तम थापाजी वडा अध्यक्षको रूपमा निर्वाचित हुनुभयो। सङ्घदेखि वडासम्ममा नै नेकपा एमाले निर्वाचित भएको कुराको हामीले अधिकतम फाइदा लियौँ। राष्ट्रिय लेभलमा एकैचोटि 396 अस्पतालहरू निर्माणको अभियान सुरु भयो। प्रत्येक निर्वाचन क्षेत्रमा एक निर्वाचन क्षेत्र एउटा रणनीतिक सडक भनेर 40 करोडभन्दा बढीका सडकहरू निर्माण भए। हामीले ती सडकहरूलाई विभिन्न ठाउँमा बाँडेर, जस्तो पर्खालतर्फको सडक, सिरुटारतर्फको सडक, गुन्डुको सिलामगाल एरियाको सडक, सिबाडोलको नैचालतर्फको सडक, नङखेलको काँक्राबारीको तर्फको सडक, भाते ढिकुरातर्फको सडक, भाटे ढिकुराबाट नङखेलतर्फको सडक र नङखेलको औषधि कारखाना र वडा कार्यालय गेलाल गाउँ जाने सडक, यस्ता सडकहरू हामीले निर्माण गऱ्यौँ।
त्यसै गरी 396 अस्पताल बन्दा सूर्यविनायक अस्पताल र चामुनारायण अस्पताल हामीले तीव्र गतिमा बनायौँ। सूर्यविनायक अस्पतालमा सांसद कोष र नगरपालिकाबाट 2 करोड बजेट हालेर सँगै बजेट आउनुभन्दा पहिल्यै हामीले सूर्यविनायक नगरपालिका बनायौँ र अन्त 15 शैय्याको 15 बेडको अस्पताल भइरहँदा हामीले 50 बेडको अस्पताल बनायौँ। अहिले किरण थापा स्वास्थ्य मन्त्रीको हैसियतले प्रदेशमा भूमिका खेलिरहँदा स्वास्थ्य क्षेत्रमा उहाँले निकै ठुलो योगदान दिनुभयो र सूर्यविनायक अस्पताल आज भक्तपुरको एउटा नमुना अस्पताल बनेको छ। यहाँ आइसियु छ, एचडियु छ, अक्सिजन ल्याबहरू छ। सूर्यविनायक अस्पताल बनिरहँदा दधिकोटमा एउटा प्रोपागान्डा फिजाइयो, दधिकोट अस्पताल सूर्यविनायकमा सारियो। यो गलत प्रोपागान्डा थियो। दधिकोट अस्पताल क्षेत्रीय तहको अस्पताल थियो भने सूर्यविनायक अस्पताल नगर तहको अस्पताल थियो। जगातेमा परेको हुनाले, अलि सेन्टरमा परेको हुनाले सूर्यविनायक अस्पताल अलि बढी चलेको छ, अलि सेन्टरमा कम नपरेको हुनाले दधिकोट अस्पतालको चाप अलिक कम छ। यद्यपि अहिले प्रदेश सरकारको तर्फबाट 5 करोड बजेट विनियोजन गरेर दधिकोट अस्पताललाई यसको सेवा विस्तार गर्ने र स्तर उन्नति गर्ने काममा, भवन बनाउने काममा बजेट परेको छ। त्यति मात्रै होइन, अनिल श्रेष्ठजी खानेपानीको अध्यक्ष हुँदाखेरि हामीले एउटा बृहत योजना यहाँ ल्यायौँ। सहरी खानेपानी आयोजना अन्तर्गत 1 अर्बको बजेट दधिकोटमा आयो। मेलम्चीको पानी ल्याउने कि यो खानेपानीको योजना ल्याउने भनेर हामी नगरपालिकाका कार्यालयमा केयुकेएलका टिमहरू, खानेपानी विभागका साथीहरू, अनिलजी लगायत हामी पटक पटक बस्यौँ र हामीले दधिकोटमा चाहिँ यो खानेपानी आयोजना ल्याउनुपर्छ भन्यौँ र त्यो ल्याउँदा हामीले तर्खालको पाकले पार्टी जो खेर गएको जमिन थियो, सडक बनाउँदा त्यो जमिनको संरक्षण गरेर त्यसलाई आइसोलेसन सेन्टर बनाउने र माथिल्लो तर्खाल एरियालाई पनि फोकस हुने गरेर परोपकारमा चाहिँ स्वास्थ्य सहरी केन्द्र बनाउने भनेर नगरपालिकाले ध्यान दियो र अहिले हामी निर्वाचित नभए पछाडि त्यो आइसोलेसन केन्द्र खास प्रयोगमा आएको छैन। अहिले खानेपानीको अध्यक्ष कृष्ण खड्काजी हुनुहुन्छ, वडा सदस्य यहाँ विदुर खड्काजीहरू हुनुहुन्छ, हाम्रो के अरे सापकोटा तारा सापकोटाजी हुनुहुन्छ। म तपाईँहरूलाई के अनुरोध गर्छु भने दधिकोटको यो अस्पताल, यो आइसोलेसन सेन्टर, यो सहरी स्वास्थ्य केन्द्रलाई व्यवस्थित गर्ने कुरामा तपाईँहरूले प्लान गर्नुहोस्। कहाँ कहाँ के के गर्नुपर्छ, बजेट व्यवस्थापन गर्नुपर्ने हो कि दक्ष जनशक्ति डाक्टर नर्सहरूको व्यवस्थापन गर्नुपर्ने हो कि प्राविधिक जनशक्ति व्यवस्था गर्नुपर्ने हो कि, त्यो जिम्मा हामी लिन्छौँ, त्यो हामी पुरा गर्छौँ। यसलाई तपाईँहरूले प्रभावकारी ढङ्गले अगाडि बढाउनुहोस्। म यो कुरा तपाईँहरूको सामु जानकारी राख्न चाहन्छु। सडकका पूर्वाधारका क्षेत्रमा हामीले व्यापक मात्रामा विकास गऱ्यौँ। अहिले के के साथीहरूले एउटा रोइलो गरेको देख्छु। यहाँ धेरै हुन त धेरै रास्वपाका साथीहरू रास्वपाका भित्रका कमी कमजोरीहरू, त्यहाँभित्रका विकृतिहरूको एक्सपोज गरिसक्नु भएको छ। हिक्मतजीले अहिले छोटोमा साङ्केतिक हिसाबले धेरै कुरा गर्नुभएको छ। यहाँ एउटा भाष्य के बनाउनु खोज्दैछ भने के गर्यो त एमाले? अस्ति तर्खालमा एउटा कुरा उठ्यो, एमाले के गर्यो त 35 वर्षसम्म? त्यो कसले भन्यो, कसले सिकाउन लगायो? यो त पहिला पहिला मैनाचरीको स्वरै मिठो भन्ने गीत आउँथ्यो र त्यो मैनाचरीले चाहिँ आफ्नो कुरा गर्दैनन् कि अर्का कुरा गर्छिन्। त्यो बोल्ने मान्छेले आफ्नो कुरा गरे होइन। तर्खालबाट अनन्तलिङ्गेश्वर जाने बाटो, पाल्देटार हुँदै अनन्तलिङ्गेश्वर जाने बाटो हामीले जहाँ लगिदिएको थियो त्यहीँ छ, त्यही पाल्देटार चोकमै छ, त्यहाँभन्दा अगाडि बढाएको छैन। सिरुटारबाट बालकोट सिरुटार हुँदै यता तर्खाल जोडिने बाटो सङ्घीय सरकारबाट बजेट हालियो, काँठ चक्रपथ भनेर तर्खालबाट कृष्ण मन्दिरतिर आउने बाटो निर्माण गरियो, सहरी विकास मन्त्रालयबाट निर्माण गरियो। शशि कमरेड हामी लागेर प्रदेशबाट त्यतिखेर 30 करोड बजेट त्यहाँ छुट्याइयो। संजोग के पर्यो भने अघिल्लो निर्वाचनको दौरानमा सिरुटारतर्फ ठेदाले अलिकति ढिला गरिदिएको कारणले र दधिकोटतर्फ के के साथीहरूले चाहिँ आफ्नो मापदण्डमा जग्गा घर पर्छ भनेर रातो किताबबाट रमेश लेखकजी भौतिक मन्त्री भएको बेला बाटै काटिदिएको कारणले केही ढिला भयो। त्यसको प्रभाव के पर्यो भने महेशले गुन्डुतिर गऱ्यो, सिरुटारतिर गरेन। अन्त सबै गर्यो, सिकारीटार पनि गर्यो, पातेटार पनि गर्यो, त्यहाँ एमाले थिए। तर्खाल चोक चाहिँ गरेन, किनभने त्यहाँ काङ्ग्रेस थिए। यस्तो भ्रम फिजाइयो र भोट घट्यो। म के दाबी गर्छु भने तर्खाल चोक चाहिँ काङ्ग्रेसको गढ होइन है, फेरि यो भ्रममा कोही पनि नपर्नु होला।
दुई चारजना साथीहरू अहिले एक्टिभ काङ्ग्रेस हुनुहोला। अहिले त राम्रो के भएको छ भने उहाँहरू पनि महेशजीलाई चाहिँ भोट हाल्नुपर्छ भन्न थाल्नु भएको छ। विकासले उहाँहरूलाई पनि एउटा राम्रो चेतना दिनुभएको छ। र आज हामीले तर्खालमा जुन पिच ढिला गऱ्यौँ, तर त्यही केपी ओलीको बजेटमा हालेको रणनीतिक सडक अन्तर्गत सांसदले सिफारिस गरेकै बजेटबाट त्यो बनेको छ र अहिले हामीले जहाँ लगेका छौँ त्यो बाटो त्यहीँ बनेको छ। चाइनाले आफ्नो विकासलाई तीव्र गर्ने कुरामा उसले कनेक्टिभिटीको एउटा नारा दियो। कनेक्टिभिटीको सन्दर्भ उसले कसरी जोड्यो भने चाइनाको अघिल्लो पुस्ता चाहिँ सिल्कको व्यापार गर्थे अनि उनीहरूका पुस्ताहरू सिल्कको व्यापार गर्न जहाँ जहाँ गए, कहीँ हिँडेर गए, कहीँ घोडा चढेर गए, कहीँ गाडीको प्रयोग हुनुभन्दा पहिलाको कुरा, र उनीहरूले त्यो रुट पहिचान गरेर चाहिँ सिल्क रोडको अवधारणा ल्याए। पछि त्यसलाई उनीहरूले वान बेल्ट वान रोड भन्ने एउटा अवधारणा ल्याए र उनीहरूले युरोप, अफ्रिका, अमेरिका, दक्षिण अमेरिका, साउथ एसिया लगायतका कन्ट्रीहरूमा चाहिँ सडक निर्माण गर्ने एउटा महत्त्वाकांक्षी योजना ल्याए। र चाइनाको विकासमा उनीहरूले सडक विस्तारलाई र रिङ रोडलाई यति ठुलो प्रायोरिटी दिन्छन् कि छेन्दु भन्ने सहरमा हामी 6-7 वर्ष अगाडि गएका थियौँ। चाइनिजहरूले हामीलाई यो चाहिँ हाम्रो 11औं रिङ रोड हो भनेर देखाउँदै थियो। जति सडक विस्तार हो उनीहरू त्यति रिङ रोड विस्तार गर्दो रहेछ। हामीले भक्तपुरको सन्दर्भमा पनि अघिल्लो पटक रिङ रोडले भक्तपुर नछोएको हुनाले यसपालि दोस्रो रिङ रोड बनाउने भनेका थियौँ र त्यो डिपिआर गरेर अगाडि बढाइसकेको थियो नेकपा एमालेको सरकारले। त्यो दोस्रो रिङ रोड चाहिँ दधिकोट, गुन्डु, सिपाटोल, नङखेल एरियालाई चाहिँ छोयाएर हामीले लग्दै थियौँ र त्यो चाहिँ हाम्रो एउटा काया पलट हुन्थ्यो। र आज म गाम्चा चोक, तर्खाल चोक र चित्रपुर चोक, मोडर्न चोक, यी 3-4वटा चोकहरू व्यापारिक केन्द्रहरू बनेका छन्, अर्थतन्त्रको हब बनेको छ। तर्खालबाट तपाईँ पाटलेटार हुँदै लामाटार जान सक्नुहुन्छ, तर्खालबाट तपाईँ अन्तलिङ्गेश्वर हुँदै लाकुरी भन्ज्याङ पनौतीसम्म जान सक्नुहुन्छ, तर्खालबाट तपाईँ गुन्डु जान सक्नुहुन्छ, तर्खालबाट तपाईँ सिकाइटार हुँदै किबाचोक ठिमी जान सक्नुहुन्छ, तर्खालबाट तपाईँ साबिक दधिकोट हुँदै गाम्चा हुँदै, यहाँ गाम्चा आएपछि त तपाईँ धेरै अप्सन छन्, मोडर्न चोक हुँदै तपाईँ कटुन्जे जान सक्नुहुन्छ, तपाईँ ठिमी जान सक्नुहुन्छ, तपाईँ चित्रपुर हुँदै सिउटा जान सक्नुहुन्छ, तपाईँ चित्रपुर हुँदै महेन्द्र शान्ति स्कुल जान सक्नुहुन्छ, चित्रपुरबाट पानट्याङ्कीको बाटो हुँदै तपाईँ 3 नम्बरबाट बालकोट जान सक्नुहुन्छ, चित्रपुरबाट सिउटार जान सक्नुहुन्छ, चित्रपुरबाट बालकोट महेन्द्र शान्ति हुँदै गोदावरी खोला हुँदै काठमाडौँ जान सक्नुहुन्छ, घाम्चा आउन सक्नुहुन्छ, मोडर्न चोकबाट तपाईँ गुन्डु जान सक्नुहुन्छ, कटुन्जे जान सक्नुहुन्छ, ठिमी जान सक्नुहुन्छ, यता किबाचोक जान सक्नुहुन्छ, मगरगाउँ जान सक्नुहुन्छ। यी चोकहरू चाहिँ हाम्रो यो क्षेत्रको एउटा कनेक्टिभिटी हो। हिजो दधिकोट आउँदा गुन्डु आउँदा 12 फिटे बाटो काम नलाग्ने बाटो रहेछ भन्थ्यो भने अहिले गुन्डु र दधिकोट आउने मान्छे बाटो झुक्किन्छन्। दधिकोट आउनुपर्ने मान्छे लामाटार पुग्छ, लुबु पुग्छ, गुन्डु आउनुपर्ने मान्छे कहाँ पुग्छ? यति ठुलो कनेक्टिभिटी हामीले बनायौँ। यो 6-7 वर्षमा हाम्रो मेहनतले बनेको चिज हो। यो कुराले अर्थतन्त्रलाई विकास भयो कि भएन त? के केले भनेका छन् यो त समयले ल्याएको, यो समयले ल्याएको हो त। एउटै जवाफ दिए पुग्यो। समयले ल्याएको भन्नेलाई हिक्मतजीले दिएको जवाफ दिए भने 3 वर्षसम्म कहाँ गयो त हाम्रो जनप्रतिनिधि? 3 वर्ष समय कहाँ हरायो त? समयले ल्याएको थियो भने त त्यो 3 वर्ष रोकिनु पर्ने थिएन नि त। राति राति यहाँ आउँदाखेरि के भन्नु, रातभरि टिप्परले सामान खसालेर बाबु सुत्न पाइएन भन्नुहुन्थ्यो। यो कहिले सकिन्छ बाबु, काम छिटो गरेर लाउनु पऱ्यो। रातभरि सुत्न पाइएन, किनभने कोभिडको बेला थियो, दिउँसो टिप्पर आउनु दिन्थेन, ढुङ्गासँगै कोभिड आउला जस्तो गर्थे मान्छेहरू। राति राति टिप्पर ल्याएको रातभरि सुत्न पाइएन बाबु, ड्याङ्ग्रा ढुङ्ग्रो पारेर लौ न बाबु छिटो गर्नु पऱ्यो बाटो भन्थे। 3 वर्ष त शान्त, कुकुर कराएको बाहेक विकास निर्माणको केही आवाज नआउने। अनि पछि के भने यो त भ्रष्टाचार भयो भनिदिने। दावाका साथ म भन्छु, सार्वजनिक खरिद ऐनलाई सबभन्दा व्यवस्थित ढङ्गले लागू गर्ने भक्तपुर जिल्ला हो। सूर्यविनायकको 28वटा पुल बने, यत्रो सडक सञ्जाल बन्यो, कुनै पनि टेन्डर मिलोमतोमा भएन, सबै प्रतिस्पर्धाबाट भयो, डबल काम भयो। अझ सूर्यविनायक नगरपालिकाबाट त अरू सबै नगरपालिकाले सिके हुन्छ। हामी त हाम्रो कार्यकर्ता पनि बिग्रेलान् भनेर 5 लाखभन्दा ठुला आयोजना सबै टेन्डरमा गयौँ। वासुदेवजी हामी सबै बसेर सल्लाह गऱ्यौँ र त्यसलाई त्यो ढङ्गले टुङ्ग्यायौँ। एउटा ठेक्का चाहिँ मिलो मतोमा गएको छ भक्तपुरको। हामीले सूर्यविनायक धुलीखेल खण्डमा 9 अर्ब बजेट छुट्याइदियौँ, हाम्रो सरकार ढलेर 5 दल आएपछि चाहिँ त्यो चाहिँ मिलो मतोमा गएको छ है। अघिल्लो चुनाव ताकै गएको, कता कता बाँड्या छ, केमा बाँड्या छ। भक्तपुरको भोट खरिद गर्ने प्रक्रियामा पनि त्यो पैसा खर्च भयो भन्ने सुनिन्छ। अब त्यो के हो तपाईँले पत्ता लगाउनु होला। अनि अर्को के भन्छन्, सडक आएर हुन्छ, रोजगारी चाहिँदैन। सडक नआउन्जेल चाहिँ सडक ढल खाने बानी, अब सडक आएपछि रोजगारी चाहियो, सडक आएर हुन्छ। ए साथीहरू कान खोलेर सुन्नुहोस् है, त्यस्ता भन्नेहरूलाई तपाईँले जवाफ दिनैपर्छ। 70 सालमा चुनाव लड्न जाँदा दोलखाली भोजनालय र सुवर्ण भोजनालय थियो, त्यहाँ भात खान पाइन्थ्यो, नपाए खान पाइन्थेन। अहिले हामी चुनाव लड्न जाँदा टोलै पछि क्यापाचिनो र अमेरिकानो खाने पसलहरू छन्, टोलै पछि फास्टफुड छन्, टोलै पछि होटलहरू छन्, क्षेत्र टोलै पछि रेस्टुरेन्टहरू छन्। हाम्रो त साथीभाइहरू धेरै भएको हुनाले हामीले पैसा तिर्न लाउँदैनौँ। अहिले हामीले पैसा तिर्ने हो भने त चियाको बिल मात्रै 1 लाखभन्दा बढी तिर्नु पर्ला। भाटभटेनी सुपर मार्केट मात्र होइन, 27वटा सुपर मार्केट यो क्षेत्रमा छ। दधिगोडा मात्र कतिवटा हिसाब गर्नु होला। हाम्रो जीवनस्तर बढेको छैन। आज सामुदायिक विद्यालयमा हामीले गरेको लगानीको कारणले, नगरपालिकाले हेडमास्टरहरूलाई प्रतिस्पर्धाबाट भर्ना गरेको कारणले, पुराना टिचरहरूलाई गोल्डन ह्यान्डसेकबाट तलब दिएर बिदा दिएको कारणले, प्रतिस्पर्धाबाट नयाँ टिचरहरू ल्याएको कारणले र भूकम्प पछाडि सबै विद्यालय 109वटा विद्यालय हामीले बनायौँ। त्यो बनाएको कारणले प्रत्येक विद्यालयमा टोयलेट, खानेपानीका प्रबन्ध गरेको कारणले, एउटा विद्यालय एउटा आइसिटी ल्याब, एउटा विद्यालय प्राविधिक शिक्षा भनेर अरण्यकोमा इन्जिनियरिङ शिक्षा, एमबिसीबाट गाडी, आइसिटी ल्याब लगायत ल्याएको कारणले आज अरण्यको उच्च माविमा भर्ना गर्नको लागि पावर लगाउनुपर्छ। हिजो हाम्रो अघिल्लो पुस्ता भक्तपुर गएर पढ्थ्यो, यहाँ अलि 40-50 कटेका सबै पुस्तालाई सोध्नुभयो भने शारदामा पढेको भन्नुहुन्छ, शान्ति निकेतन पढेको भन्नुहुन्छ, विद्यार्थी निकेतन पढेको भन्नुहुन्छ, पद्मा हाई स्कुल पढेको भन्नुहुन्छ। आजको नयाँ पुस्तालाई सोध्नुभयो भने यी स्कुलका नामै कसैलाई थाहा छैन, उसको बुवाले पढेको स्कुलको नाम उसलाई थाहा छैन, किनभने ददीको गुन्डु एरियामा अब अरण्यको मावि बन्यो, महेन्द्र शान्ति बन्यो, ज्योति मावि बन्यो र पढाइमा यसले उच्च तहको सुविधा दियो। परिणाम के आयो? भक्तपुरले सबभन्दा धेरै शिक्षामा हामीले लगानी गऱ्यौँ भन्छ। आज साक्षरताका हिसाबले हामी तेस्रो जिल्ला, काठमाडौँ पहिलो, ललितपुर दोस्रो, हामी तेस्रो। भक्तपुरको आन्तरिक कुरा गर्नुहुन्छ भने मध्यपुर पहिलो 90 दशमलव समथिङ, सूर्यविनायक दोस्रो, यो हाम्रो गौरव हो, 88 पोइन्ट समथिङ साक्षरता प्रतिशत यहाँ छ। भक्तपुर तेस्रो 86 दशमलव समथिङ छ, चामुनारायण चौथो 84 दशमलव समथिङ छ। हामीले शिक्षामा क्षेत्रमा गरेको लगानी एकदम उत्पादनमूलक भएको छ। प्राइभेट कलेजमा 33,000 विद्यार्थी पढ्छन् भने 9,500 विद्यार्थी यहाँ सामुदायिक विद्यालयमा पढ्छन्। अब हामी यसलाई के गर्छौँ त भन्दा विश्वविद्यालय बनाउँछौँ। खोप विश्वविद्यालयको हामी विरोधी होइनौँ, मात्रै सवाल के हो भने त्यति धेरै दुःख गर्नुभएको छ, त्यति धेरै लगानी गर्नुभएको छ, सबै भक्तपुरले स्वामित्व ग्रहण गर्ने गरी गरौँ। खोपै नाम राख्नुपर्छ भन्ने छैन, भक्तपुर सांस्कृतिक विश्वविद्यालय बनाऊ। शिक्षा क्षेत्रमा मध्यपुर र सूर्यविनायकले नगरेको भक्तपुरले गरेको भन्ने म्यासेज नदिउँ। त्यो कुरा डेटा बोलिरहेको छ, परिणाम बोलिरहेको छ। हामीले नगरेको भए 1 नम्बर मध्यपुर, 2 नम्बर भक्तपुर हुन्छ त साक्षरतामा? हामी कहाँ विकास भयो कि भएन? हामी कहाँ विकास पछिल्लो 10-12 वर्ष भयो। 72 सालमा अनन्तलिङ्गेश्वर नगरपालिका र सूर्यविनायक नगरपालिका भनेर घोषणा गरेको क्याबिनेटको म मन्त्री, म आउँदाखेरि म सबैले गाली गर्थेँ, ए बाबु यस्तो बाटो ए नगरपालिका हुन्छ, पूर्वाधार केही छ, बर्बाद हुँदैन भन्थे। शशीजी त्यतिखेर सर्वदलीय बैठकमा जानुहुन्थ्यो, उहाँले बालकुमारी रानीकोट एउटा हाइवे त यो एरियामा बनाउनुपर्छ हौ, अनन्तलिङ्गेश्वर एरियामा हाइवे नै रहेछ हाम्रो त, अर्का नगरपालिका नभए जान्न पाइने भने पछाडि बालकुमारी रानीकोट बाटोको कन्सेप्ट त्यतिखेर निस्केको र पछि हामीले त्यसलाई 40 करोड हालेर डुइलटारबाट काम गऱ्यौँ। अब किरणजीको जिम्मामा परेको छ, बिरुवाबाट अनन्तलिङ्गेश्वर जाने बहुवर्षे परेर 6 करोड पैसा परेर शिलान्यास भइसकेको छ। अब रानीकोटसम्म पुर्याउने, खड्का गाउँबाट रानीकोटसम्मको जुन अधुरो छ हामीले छोडेको भए त्यसलाई पुरा गर्ने हो। हामी त्यो कुरा पुरा गर्छौँ। र अघि पनि भने मैले, शिक्षा क्षेत्रमा जुन खालको प्रगति भएको छ, स्वास्थ्य क्षेत्रमा हामी अब स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउँछौँ, हामी मेडिकल कलेज यहीँ खोल्छौँ, हामी नर्सिङ कलेज यहाँ खोल्छौँ र हाम्रा छोराछोरीहरूलाई डाक्टर र नर्स पढाउनको लागि विदेश जानु नपर्ने अवस्थाको सिर्जना गर्छौँ। 20 अर्ब स्वास्थ्य शिक्षामा पढाउनको लागि विदेश पैसा जान्छ, अनि यहाँका विभिन्न कन्सल्टेन्सीहरूले डाक्टर गोविन्द केसीले उचालिदिन्छन्। अब बुढा मान्छे सोझा हुन् कि बुझेर कि नबुझेर अनसन बसिहाल्छन्, अनि उनको अनुहार हेरेर हामीले चिकित्सा शिक्षा ऐन बनाएका छौँ। अब यो ऐन हामी संशोधन गर्छौँ। अब हाम्रा छोराछोरीलाई यहीँ पढ्ने वातावरण बनाउँछौँ। शिक्षा क्षेत्रमा भक्तपुर स्वास्थ्य र शिक्षाको एउटा हब बनाउँछौँ। आर्थिक हिसाबले, पर्यटकीय हिसाबले, रोजगारी सिर्जना गर्ने हिसाबले हामीले जे काम गरेका छौँ त्यसलाई निरन्तरता दिन्छौँ। अब नगरकोटमा मात्रै पर्यटकहरू आउने होइन, अब साँगादेखि अनन्तलिङ्गेश्वरको हाइट कैलाश डाँडासम्म हामी पर्यटकहरूको एउटा हब बनाउँछौँ। काँक्राबारी, नैचाल, मालीगाउँ, बोकाचोगढी, रानीकोट, घ्याम्पे डाँडा, पाइलर बाबा र लाकुरी भन्ज्याङ हुँदै अनन्तलिङ्गेश्वरसँग यो भूभागलाई आज 5 स्टार होटलहरू र 4 स्टार होटलहरू व्यापक मात्रामा बनेका छन्। आन्तरिक पर्यटनको एउटा ठुलो आकर्षण छ। अब चाउनारायण नगरपालिका र सूर्यविनायकले सहकार्य गरेर यहाँ रहेका होमस्टेहरू जुन ढङ्गले विकास भइरहेको छ, होटलहरू जुन ढङ्गले विकास भइरहेको छ, यसलाई पर्यटकहरूको एउटा आकर्षणको केन्द्र हामी बनाउने कुरामा अगाडि बढाउँछौँ र यसले अर्थतन्त्रलाई ठुलो टेवा दिन्छ। तपाईँ घ्याम्पे डाँडा जानुभयो भने घ्याम्पे डाँडाको तामाङ दाजुभाइ दिदीबहिनीहरूले एउटा घर महिनाको 1 लाखमा भाडा दिइरहनु भएको छ। यो हामीले गरेको विकासको प्रतिफल हो। अनन्तलिङ्गेश्वरसम्म सडक जाने कुरा रोकिएको छ, अब त्यसलाई तीव्र गतिमा लैजान्छौँ र अनन्तलिङ्गेश्वरलाई पनि घ्याम्पे डाँडा पछाडिको दोस्रो गन्तव्य बनाएर हामी अगाडि बढ्छौँ। धार्मिक पर्यटनका हिसाबले डोलेश्वर, अनन्तलिङ्गेश्वर, दक्षिण बाराही, साँगाको अग्ला महादेव लगायतका महादेवहरूलाई ध्यान दिएर सूर्यविनायक नगरपालिकाले शिव सर्किटको अवधारणा ल्याएको छ। धार्मिक पर्यटन हाम्रो एउटा राम्रो सम्भावना हो। तपाईँ डोलेश्वरमा जानुभयो भने सिपाटोल र आसपासका वासीहरूले स्थानीय उत्पादनहरू बेच्नुहुन्छ। साँगामा झोलुङ्गे पुल आसपास जानुभयो भने तरकारीदेखि लिएर हरियो मकैदेखि लिएर खुवादेखि लिएर पौ भन्छ अमिलोदेखि लिएर त्यहाँ सबै बिक्री भएको छ। स्थानीय उत्पादनले निकै ठुलो प्रश्रय पाएको छ। अब त्यो कुरालाई अनन्तलिङ्गेश्वरमा हामी गर्न सक्छौँ, त्यो कुरालाई हामी दक्षिण बाराहीमा गर्न सक्छौँ, त्यो कुरालाई हामी सूर्यविनायक, मन्थली, कारीगाउँ जसलाई हामीले प्राणी उद्यान बनाउने भनेर त्यहाँ अहिले पिकनिक स्पटको रूपमा हजारौँ मान्छे आउँछौँ, त्यसलाई हामी अनन्तलिङ्गमा पनि त्यो लान सक्छौँ। पाइलट बाबामा मान्छे गइरहेका छन्। यी भूभागहरूमा हामी स्थानीय उत्पादनहरूको अथवा चाहिँ नि हामीले विभिन्न खालका विदेशी तथा स्वदेशी साथीहरूलाई विभिन्न खालका उपहारहरू दिने खालका चिजहरू तयार बनाएर स्थानीय र घरेलु उत्पादनलाई प्रोत्साहन दिने गरेर हामी रोजगारी सिर्जना गर्छौँ। त्यसै गरी अरण्यको राजमार्ग एरियालाई एउटा इकोनोमिक कोरिडोरको रूपमा अगाडि बढाउने, हनुमन्ते कोरिडोर जो बनेको छैन त्यसलाई बनाएर एउटा उच्च तहको भिआइपीहरू, तपाईँ ललितपुर जानुभयो भने सानेपा एरिया भिआइपी भन्छ, स्वयम्भू भैँसीपाटी एरिया भिआइपी भन्छ, काठमाडौँ जानुभयो भने बुढानीलकण्ठ भन्छ। भक्तपुरमा पनि हामीले यो अरण्यको कोरिडोरलाई 44 रोपनी जमिनलाई चाहिँ हामी प्लानिङ गरेर एउटा भिआइपीहरूको एरिया बनाउनु खोज्दैछौँ। आज दिव्येश्वरी प्लानिङ मनोरा कोरिडोरमा 2 अर्ब लगानी गरेको कारणले, दिव्येश्वरी प्लानिङमा व्यवस्थित गरेको कारणले आज दिव्येश्वरी प्लानिङ चाहिँ भक्तपुरको ठमेल छ। त्यहाँ नखोलेका कुनै होटल छैनन्, नखोलेका कुनै रेस्टुरेन्ट छैनन्। राष्ट्रिय अन्तर्राष्ट्रिय ब्रान्डका कफी सपदेखि लिएर होटल रेस्टुरेन्टहरू त्यहाँ छन्। हनुमन्ते कोरिडोर बनेका कारणले राधे राधे एरिया डुबान क्षेत्रमा पर्थ्यो, तल्लो तला भाडामा जान्थेन। आज राधे राधे एरिया ब्रान्डेड सामान पाइने ठाउँ भएको छ। आज राधे राधे एरिया भक्तपुरको दरबार मार्ग भइरहेको छ। त्यसै गरी ठाउँ ठाउँमा सिरुटारको एउटा सेन्टर, दधिकोटको एउटा सेन्टर, गुन्डुको एउटा सेन्टर बनाएर हामीले प्रस्ताव गरेको स्मार्ट सिटीलाई कि तीव्र गतिमा बनाउने कि त्यसलाई नबनाउने एउटा निर्णयमा गर्नै पर्छ, त्यो हामी गराउँछौँ। हाम्रो पहिलो प्रायोरिटी स्मार्ट सिटी तीव्र बनाउने हुन्छ र जसरी राधे राधे दिव्येश्वरीहरू सेन्टर भएका छन् त्यसै गरी सिरुटार, दधिकोट, गुन्डु, सिपाटोल लगायतका भूभागहरूमा सेन्टर तोकेर एउटा अर्थतन्त्रको गति दिने एउटा अभियान हामी चलाउँछौँ। केही केही साथीहरूले प्रोपोगान्डा गर्न जानेकै छन्, अहिले पनि चित्तपुरतिर आएर अहिले बाँडेको जग्गा चाहिँ नक्कली हो भनेर प्रोपोगान्डा गरिरहेका छन्। एउटा टुरिस्ट उम्मेदवार आउँछ, यो नक्कली हो भन्छ, मुसु मुसु हाँस्छ। यसमा मैले धेरै जवाफ दिनै पर्दैन। चित्तपुरका त्यहाँ प्रवेश गर्नुभएको साथीहरूसँग पनि कुरा भएको छ। अस्ति एकजना बुद्धिजीवी मान्छे भेटेको थिएँ मैले चित्तपुरकै, ए बाबु किन चिन्ता ल्या हो र भन्नु, किन लिनुभयो, जनताको सेवा गर्दा किन चिन्ता लिनु? हामीले बिजुलीको पोल र तार लगिदिने हो, मिटर हाल्ने काम त जनताको हो नि त, घर घरको मिटर त हामीले हालिदिनु होइन होला। अब ठिकै छ, घर घर मिटर हाल्न पनि अप्ठ्यारो पऱ्यो भने त हामीलाई भन्नु पऱ्यो नि, प्राधिकरणमा भन्नुपर्छ कहाँ पर्छ, हामी भन्छौँ। हामीले पहिलो चरणमा जतिखेर उहाँहरूले भनेको जस्तो 78 सालमा हामीले बाँडेको अस्थायी पूर्जा हो, भूमि ऐन बनाएर भूमि आयोग बनाएर पहिलो प्रायोरिटी चित्रपुरमा दिएर हामीले अस्थायी पूर्जा बाँड्यौँ। 5 महिना अगाडि मालपोतको अधिकृत, नापीको अधिकृत र मेयर साहब सहित बाँडेको स्थायी पूर्जा हो, त्यो चरणबद्ध बाँडिएको छ। अब श्रेष्ठतामा कायम गरेर त्यसलाई लागू गर्ने कुरामा केही प्रक्रिया बाँकी थियो। जेनजी आन्दोलन भयो, के भयो त्यो रोकियो। स्थानीय जनताले पनि हामीलाई भन्नु भएन, हामीलाई पनि त्यो भयो होला भन्ने लागेको थियो, आखिरमा भएको रहेछ। अब त्यो हुँदैछ, त्यो पनि हामीले नै गएर भन्दैनौँ, अब हुँदैछ। अनि एउटा बुढाबाले बडो मिठोसँग भन्नुभयो, बाबु चिन्ता लिनु पर्दैन, यो नक्कली नक्कली जसले भन्छ चिया त भनिदिनु न भन्नुहुन्थ्यो। अब म चिया त भन्दिनँ, म चिया त भन्दिनँ, मेरो मुखबाट फेरि म यसको मुखै छुच्चो भन्छन् साथीहरू। तर त्यो बुढाबाले भनेको कुराको पछाडि चाहिँ दम छ है। जसले नक्कली भने ठुलो कुरा गर्छ त्यसले च्याते पनि त। बुढाबाले भनेको कुरा पछाडि ठुलो दम छ, बुढाबाले एकदम सही कुरा गर्नुभएको छ। नक्कली भन्नेले च्यात्न लगाइदियो नि त बाबु, अनि त्यो राजीव खत्री भन्नेले बनाइदिएला नि त सक्कली। जो उम्मेदवार नहुन्जेलसम्म भक्तपुर टेका छैन, टिकट नपाउन्जेलसम्म भक्तपुर टेका छैन, भक्तपुर देखा छैन, भक्तपुरको समस्या थाहा छैन, शिवरात्रिमा विष्णुवीरमा के जात्रा लाग्छ भन्ने थाहा छैन, पूर्णिमामा सिनामङ्गल धोबी खोलामा त्यहाँको तामाङ समुदायले के गर्छन् भन्ने थाहा छैन, त्यो ठाउँ कहाँ भन्ने थाहा छैन, जिन्दगीमा आफ्नो बाहेक अरू कसैको सेवा गरेको छैन। एसएलसी पास गरेपछि काठमाडौँ आयो, युट्युब चलायो, विज्ञापन उठायो, खायो, केही सेवा गरेको छ कसैको? हामी त 23 वर्षको उमेरदेखि गाविस अध्यक्ष भएर यहाँका प्रत्येक जनताको सेवा सुविधामा सदैव समर्पित भएर लागेको छ। एकजना साथी आउनुभएको थियो अस्ति ललितपुरबाट, मेरो नातागोता धेरै छन् महेशजी, भनिदिन्छौँ भन्नुभयो। ल भन्नु नि त भनेको, उहाँको बहिनीलाई फोन लाउनु भयो, नैचोकको बस्ने रहेछ, दाइ म गरिहाल्छु नि, तपाईँले मलाई सर्र गरेर कहाँ म बिर्स्याएको छु र, मैले बिर्स्याएर छु बरु उनले बिर्स्याएर रहेछ। अस्ति ठिमीको एकजना साथीले केही कङ्ग्रेस निकट साथीहरू हामी भेटाउँछौँ भन्नु ल्याउनु भयो, डक्टर हुनुहुँदो रहेछ, उहाँलाई अप्ठ्यारो परेको बेला मैले चाहिँ सहयोग गरेको छु। मलाई कस्तो अप्ठ्यारो परेर दाइले सहयोग गरेको छ, यसपालि हामी कहाँ रुख हेर्छौँ, यसपालि त हामी मुख हेर्छौँ, दाइ तपाईँलाई भोट हाल्ने भन्नुभयो। यस्ता सहयोग त हामीले हरेकले गरेका छौँ, हरेकको सुख दुःखमा हामी सहभागी भएका छौँ। मान्छेलाई उपचार गर्न नसक्दा, दुःखी पीडितको घरमा मृत्युवरण हुँदा हाम्रो दैतगोडो भोलाजी, कृष्णजी होइन, एक से एक यहाँ सबै नेताहरूले पैसा उठाएर हुन्छ कि कसरी हुन्छ गर्नुभएको छैन। त्यही भएर नेकपा एमाले भक्तपुरको समाजबाट जन्मिएको, जनताबाट जन्मिएको, जनताले पालेको हुर्काएको पार्टी हो। त्यो यो साझा पार्टी हो। महेश बस्नेत साझा उम्मेदवार हो। यसपालि अहिले अनिलजीले भन्नु, म धेरै व्याख्या गर्दिनँ, राष्ट्रियता सङ्कटमा छ, मुलुकको अस्तित्व सङ्कटमा छ, संविधान सङ्कटमा छ, लोकतन्त्र सङ्कटमा छ। त्यसलाई जोगाउन सक्ने पार्टी भनेको नेकपा एमाले हो, केपी ओली हो, महेश बस्नेत हो। यति कुरा भक्तपुरवासीले बुझ्नु भएको छ। सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा अस्ति प्याप्सनका सरहरूसँग बसेका थिएँ, सरहरूले भन्नुभयो, बाबु तिनवटा कुराको कारणले हामी तपाईँलाई भोट हाल्छौँ। हिजो हामी काङ्ग्रेस माओवादी थियौँ, तर यसपालि हामी तपाईँलाई भोट हाल्छौँ। के कुराले भन्दा सङ्कट परेको बेलामा पार्टीलाई र केपी ओलीलाई तपाईँले जुन साथ दिनुभयो, मित्र होस् त महेश बस्नेत जस्तो होस् भन्ने एउटा छवि तपाईँले बनाउनु भएको छ, त्यसलाई हामी सम्मान गर्छौँ। अर्को उहाँले भन्नुभयो, अप्ठ्यारो परेको बेलामा, सङ्कटको परेको बेलामा जुन साहस तपाईँले देखाउनु भयो, एउटा साहसी नेता हामीलाई चाहिएको थियो, त्यो तपाईँ हो। तपाईँ भएको कारणले हामीले सुरक्षाको महसुस गरेका छौँ। अर्को उहाँले भन्नुभयो, भक्तपुरको विकासको प्रतीक तपाईँ हो। अरूले 10 थरी कुरा गरेर आश्वासन दिनुपर्छ, तपाईँको व्यवहार बोल्छ, त्यही भएर तपाईँलाई हामी इग्नोर गर्न सक्दैनौँ भन्नुभयो। र उहाँले अर्को पनि एउटा सुझाव के भन्नुभयो भने, तपाईँका यति धेरै राम्रा गुण हुँदाहुँदै पनि कतिपय युट्युबीहरूले, कतिपय घन्टे टोलीहरूले तपाईँको नाम बिगारेका छन्। त्यसलाई यहाँका बुद्धिजीवीहरूलाई गएर तपाईँलाई भन्न लाउनुहोस्। सबभन्दा धेरै साक्षर यहाँ बस्छन्, सबभन्दा धेरै बुद्धिजीवी यहाँ बस्छन्, पुरानो बस्ती र नयाँ बस्तीको सबभन्दा धेरै मित्रता यहाँ छ। 2021 को जनगणनामा जनसङ्ख्या वृद्धि सबभन्दा धेरै भक्तपुर छ, सबभन्दा धेरै सूर्यविनायक किन भएको छ त? 10 वर्ष अगाडि हाम्रोभन्दा भक्तपुर नगरपालिकाको जनसङ्ख्या डबल थियो, अहिले उल्टो भएको छ। अहिले भक्तपुरको जनसङ्ख्या 70,000 एराउन्ड छ, सूर्यविनायकको जनसङ्ख्या 1,40,000 छ। 10 वर्षमा भक्तपुरभन्दा सूर्यविनायक डबल किन भयो? ताकि 10 वर्ष अगाडि सूर्यविनायकभन्दा भक्तपुर डबल थियो। किनभने भक्तपुर सूर्यविनायकमा विकास छ, समृद्धि छ, राम्रो खालको एकता छ, मिलापत्र छ, शान्ति छ। हिसाबमा एउटा क्षेत्र छ, यहाँ दुईवटा क्षेत्र छ। यो कुरा हामीले बुझेका छौँ नि त। त्यही भएर वासुदेव थापालाई मेयर बनाइरहँदा सरिता भट्टराईलाई किन उपमेयर बनाएको भन्दा नयाँ बस्तीलाई प्रतिनिधित्व गराउनुपर्छ। त्यो र पुरानो बस्तीबाट मेयर, नयाँ बस्तीबाट सरिता भट्टराई बनायो। यो पाटो त हामीले ध्यान दिएको छ नि। मध्यपूर्वमा मदन सुन्दरले उठाइरहँदा उत्तर नेपालले किन उठाएको भन्दा नयाँ बस्तीको प्रतिनिधित्व उठाएको होइन। अहिले पनि म प्रत्यक्ष तर्फ उठ्दा नारायणी खनाललाई समानुपातिकमा उठाउँछु, उहाँ नयाँ बस्तीको प्रतिनिधित्व। केदार सञ्जेललाई हामीले हिजो समानुपातिक सांसद बनायो, उहाँ नयाँ बस्तीको प्रतिनिधित्व। हाम्रो राष्ट्रिय सभा सदस्य तुलसा दाहाल बनायो, उहाँ प्रतिनिधित्व। भनेपछि यहाँ बुद्धिजीवीहरू आउनु भएको छ, यहाँ शिक्षित मान्छेहरू बस्नुहुन्छ। अनि एउटा टुरिस्ट आएर के भन्छ भने भक्तपुरमा त मासु भात खाएर भोट हाल्छन्, यहाँ त किनबेच हुन्छ, यहाँ त गुन्डा राज छ। यो भक्तपुरका जनतामाथिको गम्भीर अपमान हो। यसको जवाफ भक्तपुरले दिनुपर्छ। सबभन्दा धेरै शिक्षित र सबभन्दा धेरै बुद्धिजीवी बसेको ठाउँमा किनबेच हुन्छ, मासु भात खाएर भोट हाल्छन् र गुन्डा राज छ भन्ने कुरा यो गम्भीर भक्तपुरका मतदाताहरूमाथिको अपमान हो। यसको जवाफ समयक्रममा दिनुपर्छ। 21 गते तपाईँले भोट हालेर दिनुपर्छ यसको जवाफ। अनि आफूलाई नयाँ भन्नेहरूले कति अराजक कुरा बाँडिरहेछन्, कति अवसरवादी कुरा बाँडिरहेछन्, कति सिद्धान्तहीन कुरा बाँडिरहेछन्। चुपचाप फलानुमा छाप्रे, के भनेर चुपचाप फलानु छाप्रे? को चाहिँ चुप हुन्छ? जसले डराएको छ, जसले गल्ती गरेको छ, जसले अपराध गरेको छ, जसको इतिहास ठिक छैन, जसले ठगेको छ, त्यो चुपचाप भोट माग्छ। नेकपा एमाले चुपचाप भोट माग्दैन। नेकपा एमाले आफ्नो एजेन्डालाई हाई साउन्डका साथ भन्छ, हामी राष्ट्रियताको पार्टी हौँ, राष्ट्रियता बलियो बनाउने पार्टी हौँ, चुच्चे नक्सा जारी गर्ने पार्टी हौँ, सिमानाको समस्या हल गर्ने पार्टी हौँ, संविधान लेख्ने पार्टी हौँ, भारतसँगको व्यापारिक सम्बन्धलाई हिन्द महासागर र प्रशान्त महासागरमा पुर्याएर ल्यान्ड लक कन्ट्रीलाई ल्यान्ड लिङ्क कन्ट्री बनाउने पार्टी हौँ। केपी ओली किन चुपचाप? चुपचाप भएर जोडले भन्छौँ हामी यो कुरा। भक्तपुरको विकास गर्ने, देशको विकास गर्ने पार्टी हौँ, चुपचाप भन्छ हामी, जोडले भन्छौँ। काहीँ कतै कमजोरी भएको छ भने सच्याउँला। हनुमन्तीहरू हिजो पीडित भयौँ भन्थे, मैले झन् पीडित हुनुहुन्छ भने यसपालि सच्चिनु भएको छ, हामी पीडित भएरै छौँ। काहीँ कतै हामीलाई प्रोपोगन्डा छ भने छलफल गरौँला। हिजो भनेका थिएन नि त, हनुमन्ती बनाउँदा महेशको जग्गा थियो, प्लानिङमा महेशको जग्गा छ, जहाँ जहाँ जे जे पनि सबै महेशको भन्थे। मैले 4 वर्ष अगाडिदेखि भने काहीँ कतै मेरो नाममा तपाईँले दाबी गरेका ठाउँमा जग्गा र सेयर छ भने तपाईँको नाममा पास गरिदिन्छु भनेको 4 वर्षमा कोही पनि आएको छैन। मैले फिर्ता ल्याएको छैन है यो कुरा। अहिले पनि कोही आउँछ भने दिन्छु म फेरि। 4 वर्ष पछाडि औषधिको म्याद हुन्छ, मुद्दाको पनि हद म्याद हुन्छ, 2 वर्षसम्म दाबी गरेन भने मुद्दै लाग्दैन। तर मेरो यो भनेको चाहिँ म्याद र हद म्याद छैन, यो सदाबहार भनाइ हो। साथीहरूले भनेका ठाउँमा काहीँ रहेछ भने पास गरिदिन्छु। फेरि 4 वर्ष भइसक्यो अब नपाइने भन्ने होइन। यस्ता खालका प्रोपोगान्डाका जुधेर बोल्न सक्ने कोही छ त नेता? जेनजीको हजामा सुशीला कार्की प्रधानमन्त्री भएपछि मैले भने त घर जलाएको छ, बा आमालाई जलाउँछु भनेको छ, छोराछोरीलाई नेपो बेबी भनेर घरमा बस्न नसक्ने बनाएको छ। अनि दसैँ आउला साथीले फोन गर्छ, ए लौ न जग्गाबाट आउला जस्तो पुलिस भन्छ, उता के भन्छ, दसैँ तिहारमा रुवाबासी गरेर एउटा आतङ्क सिर्जना गरेको छ र भागाभाग गर्ने स्थिति बनाएको छ। अनि मैले के भने भने जेनजीको हजामा सुशीला कार्की र ओम प्रकाशजी, तिम्रै सरकार छ, तिमीले भनेकै मान्छे छानबिन समितिमा राख, छानबिन गर, बिचमा खुकुरी राख, दोषी देखिए मलाई कारवाही गर, भौतिक कारवाही बेहोर्न पनि म तयार छु, होइन भने तिमीलाई म कारवाही गर्छु। त्यो त भन्न पाउनु पऱ्यो नि। प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने जसले अरूलाई आरोप लगाउँछ त्यसरी पुष्टि गर्नुपर्छ भन्छ। यहाँ प्र्याक्टिस गर्नुभएको वकिल अनिलजी हुनुहुन्छ, र मैले त्यो कुरा दाबी गरेको। त्यो किन गरेको भन्दा म चुकेको छैन, म झुकेको छैन। मैले मन्त्री भएर जाँदाखेरि पनि तपाईँहरूको बिचमा के भनेको थिएँ भने सिंहदरबारसँग भक्तपुरलाई जोड्छु भनेको थिएँ, जोडेर ल्याएँ, विकास गरेर ल्याएँ र म जस्तो सेतो दौरो सुरुवाल लगाएर गएको थिएँ त्यस्तै फर्किन्छु भने त्यस्तै भएर फर्केँ। अहिले पनि म तपाईँको अगाडि दाबी भन्छु, प्रोपागान्डा के गर्छ, विरोधीले के भन्छ नपत्याउनुहोस्। म काहीँ चुकेको छैन, काहीँ झुकेको छैन, भ्रष्टाचार गर्दिनँ, राष्ट्रघात गर्दिनँ, आपराधिक गतिविधिलाई प्रोत्साहन दिन्न, म राष्ट्रियताको पक्षमा बोल्छु, म सामाजिक सद्भावको पक्षमा बोल्छु, म विकास र समृद्धिको पक्षमा बोल्छु र म जनताको हितको पक्षमा बोल्छु। म शासक होइन, तपाईँको सेवक बन्न तयार भएर गइरहेको छु। यदि मौका मिलेर मैले कुनै जिम्मेवारी पाएँ भने अपराधीहरूलाई, ठगहरूलाई, तस्करहरूलाई कारवाही गर्छु। यो त म गर्छु गर्छु, यो गर्ने नै मेरो दायित्व। यति कुरा नभन्नुहोस् भन्नुहुन्छ साथी, यो कुरा जोडले भन्नुपर्ने कुरा होइन र। दाइ चुप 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 भन्नुहुन्छ मलाई, दाइ चुप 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 लगाएर हुन्छ, यो त यथार्थ कुरा हो नि। तपाईँ देशलाई कि युद्धभूमि बनाउनु दिने? इन्डिया र चाइनालाई दबावमा राख्नको लागि विदेशीहरूले यहाँ क्याम्प राख्ने अनि यहाँबाट रकेट लन्चिङ गर्ने, अनि हाम्रो विदेशमा बसेका छोराछोरीले चाहिँ आफ्नो बाउआमा चाहिँ अघिल्लो दिन सुते बाउआमा भोलिपल्ट स्वाहा भएको हेर्ने, यही खोजे हो त। युवालाई सोधेर भोट हाल्नुहुन्छ अरे एउटा। आज 25 जना प्रवेश गरेको छ नि त, त्यसले सोधेर हाल्यो भने त भोट युवा कता छन् त? 25 जना जेनजी आज प्रवेश गरे, स्वतन्त्र पार्टीबाट 35 जना प्रवेश गर्नुभयो, कङ्ग्रेसबाट प्रवेश गर्नुभयो, ती युवालाई सोध्यो भएन त। हिजो 100 जनाभन्दा बढी युवा प्रवेश गर्नुभयो यो पार्टी प्यालेसको युवा बेलामा। ती युवाहरूले कहाँ भोट हाल्ने भनेर भनिहाल्छ नि त, भन्दैनन् र? के युवा चाहिँ मूर्ख छन्? तिमीहरूले उत्पादन गरेको सोसियल मिडियाका अनावश्यक प्रोडक्सनहरू युवाहरूको दिमागमा राखेर अल्गोरिदममा करोडौँ खर्च गरेर एआईबाट लाइक कमेन्ट र सेयर गरेर मेसी र डोनाल्डो भन्दा डोनाल्ड ट्रम्प र चाहिँ मोदी भन्दा तिमीहरू पपुलर भएको नाटक जनताले पत्याउँदैनन्। बङ्गलादेशमा देखाइदिएनन्। 27 लाख फलोवर्स भएको बङ्गलादेशको बालेनकी बहिनी थिइन् एकजना, तेस्रो नम्बर ल्याएर हराइदिए। भोटलेसमा लाइक गरेर हुँदो रहेछ त। 27 लाख थियो फलोवर्स, के 70 लाख, 70 लाख भन्नु, 70 लाख फलोवर्स भएको बालेनकी शाक्य बहिनी थिइन् त्यहाँ, हारिन् त, 3 नम्बर हारिन्। रविको शाक्य भाइ पार्टी थियो त्यहाँ, भाइ पार्टी दाई पार्टी हो, अझ बङ्गलादेश त हामीभन्दा पहिला आन्दोलन गरेको। रविको दाई पार्टी थियो, 300 सिटमा चुनाव भयो, 6 सिट ल्यायो रविको दाई पार्टीले। अनि नेपाली जनता चाहिँ बङ्गलादेश जति पनि सचेत छैनन् होला त। गुगलमा साथीभाइहरूसँग हाम्रो राम्रै प्रतिस्पर्धा छ, भूगोलमा प्रतिस्पर्धा छैन है साथीहरू, यो भ्रम नपालौँ। अनि के भन्छ, पार्टी नछोड्नुहोस्, चिन्ह छोड्नुहोस्। अझ केसम्म भन्न भ्यायो भने एमालेको चिन्ह त यसपालि घन्टी रहेछ भन्न पनि भ्याएका छन् पोस्ट। त्यो भनेको हारको मानसिकता हो नि, होइन र? एमालेको चिन्ह सूर्य हो भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ। त्यही भएर सिद्धान्त नछोड्नुहोस्, विचार नछोड्नुहोस्, सूर्य चिन्हमा भोट हाल्नुहोस्। र भक्तपुरमा एमाले साझा पार्टी हो, महेश साझा उम्मेदवार हो। त्यही भएर राष्ट्रियता पक्षधरहरू, विकास पक्षधरहरू, लोकतन्त्र पक्षधरहरूले एमाले भोट हाल्ने। यसपालि कङ्ग्रेसका साथीहरूले पनि एमाले भोट हाल्ने, यसपालि माओवादी र नेमकिपाका साथीहरूले पनि एमाले भोट हाल्ने हो। यसपालि हामी शानदार ढङ्गले जित्ने हो। विपक्षीहरूलाई धन्यवाद छ, एमाले जिताउने ढङ्गकै उम्मेदवार दिनुभएको छ। त्यही भएर यहाँ कोही प्रतिस्पर्धी छैन, सबै हाम्रा मित्र हुन्, सबै मित्रहरूलाई धन्यवाद छ। हामीलाई जिताउने अभियानमा लागिरहनु भएको छ मरिमरि। अरू पार्टीको पैसा खानुहोस्, भोट हामीलाई हाल्नुहोस् भनेर सिकाइरहेको छ नेताहरूले। कसैको पैसा नखानुहोस्। गुन्डुमा हामीले एउटा अभियान चलाएका थियौँ, ऊ बेलामा चाहिँ गुन्डुमा भोट किनबेच हुन्छ भन्दा 51 सालमा हाम्रो प्रेम तामाङ यहीँ हुन्छ। प्रेम तामाङको एरियातिर हामीले के भन्यो भने घाम अस्ताएपछि कोही प्रवेश पाउँदैन, घाम झुल्किनुभन्दा अगाडि कोही प्रवेश पाउँदैन। सूर्य पार्टीको यो अभियान भनेका थियौँ, घाम झुल्किनुभन्दा अगाडि घाम अस्ताए पछाडि पैसा लिएर गलत उद्देश्यले अर्काले पैसा बाँड्यो भन्दा अब पैसा लिएर कोही आउँछ भने तिम्रा पैसा एक एक गरी खोज्छन् भक्तपुरमा, यति कुरो याद गर। र भक्तपुरवासी पैसा खाएर कहीँ प्रभावित हुँदैन र भोट हाल्दैनन्। यस्ता गलत खालका भाष्यहरू सिर्जना गर्ने। अनि यहाँ गुन्डा राज छ भन्ने, 4 चोटि म चुनाव लडेँ, 1 रुपियाँ पैसा हामीले कसैले ल्याएको छैन बेखुसीले। हामीले यसपालि त अझ के भनेका छौँ भने उम्मेदवारले पार्टी चलाउने, पार्टीले उम्मेदवार चलाउने, प्रत्येक वडा आत्मनिर्भर हुने, यी सबै कार्यक्रम मैले पार्टीले चलाएको, के अरे घोषणा गरेको, म तपाईँहरूको साथमा आएको छु। पार्टीले उम्मेदवार चलाउँदा मात्रै उम्मेदवार पार्टीको मार्फतमा रहन्छ। तपाईँ वडा आत्मनिर्भर हुँदा मात्रै तपाईँको बार्गेनिङ पावर बढ्छ, नत्र के हुन्छ भने तपाईँलाई हामीले पैसा दिए होइन र, सधैँ तेल चाहिँ आफै हाल्ने, चुनाव बेला अर्कोले हाल्दैछ भन्ने दिमाग बोकेको मान्छे एमाले हुनसक्छ? असम्भव, त्यो हुनै सक्दैन। चुनावको बेला त सहयोग गर्ने होला नि, त्यहाँमाथि यसपालि त हामी घर जलेर के भएर अप्ठ्यारो बेला चुनाव लडिरहेका छौँ। त्यसो हुँदाखेरि आत्मनिर्भर हुने हो। दधिकोट त आत्मनिर्भर हुने मात्र होइन, अलिक कमजोर वडालाई सहयोग गरे पनि हो। 3 नम्बरतिर अलिअलि तपाईँहरूले यति धेरै साथीहरू हुनुहुन्छ, राजी खुसीले एउटा आर्थिक कलेक्सन गर्नुहोस्, पारदर्शी ढङ्गले हिसाब देखाउनुहोस् र अलिकति पैसा बच्यो भने 3 नम्बर अलि साथीहरूले अलिकति हामीलाई गाह्रो छ भन्नुभएको छ, अलिकति 3 नम्बरतिर सहयोग गर्दा पनि हुन्छ। बलियो वडाले कमजोर वडाले सहयोग गर्दा राम्रै हुन्छ। फेरि भोटमा कमजोर भने होइन, फेरि आर्थिकमा मात्रै कमजोर भने, भोटमा 3 नम्बर राम्रो छ, यसपालि हामी जित्छौँ। त्यही भएर तपाईँहरू यसरी लाग्नुहोला, नयाँ पुस्तालाई फिजाइको भ्रम चिर्नुहोला, महिलाहरूमा फिजाइको भ्रम चिर्नुहोला। तपाईँहरू सबै एमालेको प्रतिनिधि हो, तपाईँहरू सबै उम्मेदवार महेश बस्नेतको प्रतिनिधि हो। महेश दाइले, महेश भाइले, महेश अङ्कलले, वनले नचिनेको बाघ, बाघले नचिनेको वन, हाम्रो बारेमा धेरै परिचय गर्नै पर्दैन। हामीले विकास गर्छौँ, हामीले सुरक्षा दिन्छौँ, हामीले के गर्छौँ भन्नै पर्दैन। अहिले हिक्मतजीले भन्नुभयो नि, भक्तपुरमा महेशजीले नगरे कसले गर्छ त? हामीले पत्याएनौँ। नाच्छु भन्ने नानीको खुट्टी देख्दै चाल पाइयो, यिनका खुट्टी देख्दै चाल पाइयो, त्यही भएर महेश दाइले हो हामी आएको भन्नुभयो। हिक्मतजी तपाईँका चाहना सबै हामी पुरा गरिदिन्छौँ। हिक्मतजीको मात्रै होइन, अरू सबै विकास रहेका बाँकी काम हामीले त 90% काम गरिसक्यौँ, अब 10% काम त बाँकी छ, ती सबै काम हामी पुरा गर्छौँ। भक्तपुरको आवाजलाई सदनमा सशक्त ढङ्गले उठाउँछौँ। सिंहदरबारसँग भक्तपुरको लिङ्क टुटेको छ, त्यसलाई जोड्छौँ र तपाईँहरूले एकपटक हामीलाई भोट दिएर जिताएपछि 5 वर्षसम्म तपाईँको निरन्तर सेवा गर्छौँ। यसमा म मात्र होइन, मेरो पछाडि किरणजी हुनुहुन्छ, मेरो पछाडि बासुजी हुनुहुन्छ, सरिता भट्टराईजी हुनुहुन्छ, के अरे बचन कमरेड हुनुहुन्छ, यता रविन्द्रजी हुनुहुन्छ, यता चाहिँ अनिलजी लगायतका कृष्णजी, भोलाजी सब एक से एक यहाँ, विदुरजी लगायतका सबै साथीहरू यहाँ कसैको नाम आयो कसैको नाम आएन भन्ने हुन्छ। फेरि सबै साथीहरू हुनुहुन्छ, मैले नाम नभने पनि सबैको नाम मम भन्नु होला। जो जो खट्नु भएको छ, राजनजी त झन् बढी खट्नु भएको छ, सबैलाई ढुक्क भएर शानदार ढङ्गले नेकपा एमाले गौरवका साथ भोट मागेर दधिकोटले यसपालि 2500 पुऱ्याउने भन्नुहुन्थ्यो भोला कमरेडले, जित्ने कुरा त सकिएको नि, कृष्णजीले प्रमाणित गरिसक्नुभयो। फेरि कति भोट आउँछ भन्ने कुरा त 6 दल, कति दल मिले? 6 दल मिले होइन, 8 दल, 8 दल मिल्दाखेरि जितेको अध्यक्ष यहीँ हुनुहुन्छ। दधिकोटले भोलाजीको पराजयबाट पाठ सिकेर कृष्णजीले जिताइसकेका छ। हामी त यसपालि अघिल्लो पटक साह्रै सङ्कटको बेलामा आएको 23,200 भोट जोगायो भने पनि विपक्षीभन्दा 10,000 भोटले जित्छ। 5 दलको गठबन्धन छैन अहिले है, हेर्नुहोस् तपाईँहरूले। हिजो नेकपा माओवादी र नेकपा यसमा गएको भोट त नेकपा यसको भोट त लगभग हामीलाई आउँछ, माओवादी गएको भोट पनि आउँछ। ध्रुव विष्ट कमरेड यता आइसक्नुभयो, कृष्ण सुन्दर गो नवीन श्रेष्ठहरू आइसक्नुभयो, रवि श्रेष्ठहरू बिचमा घुरी अलिकति रिसाएर जानु फेरि आइसक्नुभयो। भनेपछि नेकपा यसले झन्डै पाएको 1900 भोट हाम्रो फिर्ता आउँछ। हिजो सन्तोष परियारजीहरू एमालेबाट विद्रोह गरेर राष्ट्रसभा जानुभयो, अहिले उहाँले राष्ट्रसभा छोड्नुभयो। कति राम्रो डायलग दिनुभएको। यो चुनावबाट रवि र बालेनको पपुलिजमको नारालाई जनताले परास्त गर्नुपर्छ। अन्त कति राम्रो कुरा छ सन्तोष परियारको। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो रासोपा के हो भन्ने कुरा सन्तोष परियार र हिक्मत विकले देख्नु भएको छ नि त, त्यही आँखाबाट हेरौँ न हामी। अनि भोट जान्छ त्यो त जाँदै जाँदैन। र त्यसको भोट हिजो 4000 आएको, सन्तोषजीहरूको कारणले हाम्रो झन्डै 2000 भोट त्यहाँ गएको छ, त्यो भोट फिर्ता आउँछ। नयाँ मतदाता 9000 हुन्, 9000 50% भोट हामीलाई आउँछ। आज प्रवेशबाट देखिँदैन, हाम्रै पहलमा भोट हामीले प्रवेश गरेका छैनौँ। त्यही भएर हामीले मिहिनेत गर्ने हो भने हाम्रो भोट 30 देखि 35,000 भोट आउँछ, हामी 74को पोजिसनमा फर्किन्छौँ। त्यसो भयो भने हाम्रो विपक्षको भोट 14-15 हजारमा सीमित हुन्छ र हामी डबलभन्दा बढी भोटले जित्छौँ। 20 दिन मिहिनेत गरौँ। अब यो राजसभा भन्ने पार्टी त मलाई लाग्छ प्रतिस्पर्धामा छैन, गुगलमा प्रतिस्पर्धामा छ, भूगोलमा छैन। यो चाहिँ तेस्रो चौथोतिर प्रतिस्पर्धा गरिरह होला, तेस्रो चौथो पाँचौँतिर चाहिँ टप प्रतिस्पर्धा छ। त्यो भएर यसलाई त्यतै सीमित राखेर हामी चाहिँ डबल भोटको अन्तरले जित्ने जुन अभियान तपाईँले चलाउनु भएको छ, यसपालि दधिकोटको फेरि ठिक छ, व्यक्ति व्यक्तिलाई भेटेर हरेकका कुरा सुनेर तपाईँले जुन ढङ्गले अभियान चलाउनु भएको छ एकदम ठिक छ। दधिकोटको यो अभियानबाट अरू वडाले पनि त्यही ढङ्गले काम गरेका छन्। दधिकोट, गुन्डु, सिपाटोल, सिरुटार, कटुन्जे, नङखेल, चितापोल, यो त सूर्यविनायकको गढै हो नि, होइन र? बिचमा अलिअलि साथीहरू भ्रममा पर्नु भएको त्यो पनि अब सकिसक्यो। हाम्रो एमाले भित्रको त सबै कुरा हामी एकदम एकमा एकताका साथ गएका छौँ। अब यसपालि हामी शानदार ढङ्गले चुनाव जित्दैछौँ। सबै साथीहरू उत्साहित भएर लाग्नु होला। मैले यिनी कुरा राख्दै आफ्नो भनाइ टुङ्गेँ। धन्यवाद।